हरेक कुना कुनाबाट निस्किनेछौँ। यो 24 घन्टाभित्रमा मूल्य वृद्धि कम भएन भने यो देशको हरेक कुनाबाट राँको निस्किनेछ।
यो चाहिँ हाम्रो बालेन सरकार सँगसँगै सरकारमा भएको सबै पदाधिकारीहरूलाई एउटा चेतावनी हो। अब म एउटा सरकार तेरो पाराले सरकार तेरो पाराले सरकार।
दुःख पायो साराले, दुःख पायो साराले। पूर्ण रूपमा चाहिँ हामीलाई चाहिँ त्यहाँनिर चाहिँ असमर्थ गरियो, यो देखाउनको लागि असमर्थ गरियो। यो के का लागि गरियो हामीलाई पनि थाहा छैन। यहाँ चाल चलन छ, यहाँ के छ, भित्र बिचौलियाहरूको के खेल छ हामीलाई थाहा छैन। हामी चाहिँ यहाँनिर खबरदारी तथा हामी उहाँहरूलाई चाहिँ एउटा ज्ञापन पत्र दिएर चाहिँ हामी पेट्रोलियम पदार्थ साथसाथै अरू अरूमा लागेको ट्याक्सहरू साथसाथै होइन मूल्य वृद्धि चाहिँ हामी घटाउनको लागि आएका थियौँ। प्रहरी प्रशासनबाट पनि हामीलाई सहायता नै भयो हुनको लागि त, तर पनि हाम्रो आवाज सुन्नुपर्ने ठाउँमा सुनिएन। यो विज्ञप्ति जहाँ पुग्नुपर्ने छ यो विज्ञप्ति पुगेन। यो विज्ञप्ति आएर सडकमा माइतीघर मण्डलामा आएर यो विज्ञप्ति छटपटाइरहेछ। यो विज्ञप्तिमा के भनिएको छ भनेर चाहिँ हाम्रो सचिवज्यूले, महासचिवज्यूले यहाँनिर वाचन गर्नुहुनेछ। धन्यवाद।
हामी चाहिँ राष्ट्रिय विद्यार्थी महाअभियान परिषद नेपालद्वारा चाहिँ आज एउटा ज्ञापन पत्र चाहिँ सरकारलाई, आयल निगमलाई चाहिँ ध्यान आकर्षण होस् भनेर चाहिँ आएका थियौँ। तर हामी चाहिँ आयल निगमको केन्द्रीय कार्यालय बबरमहल जाँदै गर्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ लालिपप खुवाउनु लागेको जसरी अगाडिबाट गराओ भनेर भनियो, तर गर्न थालिसके पछाडि प्रहरीको धरपकडदेखिबाट हरेक कुराहरू भयो। हामी चाहिँ मात्र यो चाहिँ हाम्रो आयल निगमको महाप्रबन्धकज्यूलाई चाहिँ एउटा सानो विज्ञप्ति दिनलाई गइरहेका थियौँ। हाम्रो विज्ञप्तिमा मात्रै के लेखिएको थियो भन्दा हाम्रो विषयगत चाहिँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि नियन्त्रण तथा जनजीवन सहज बनाउने सम्बन्धमा भनेर थियो। अब यो विज्ञप्ति चाहिँ हामीले भित्र गएर कार्यालयमा दिन नपाए पनि सडकबाट यो विज्ञप्ति सुनाउन गइरहेका छौँ र यो अनुसार आम जनता सर्वसाधारणको लागि अबको 24 घन्टाभित्रमा नि केही सरकारले ध्यान आकर्षण नगरेको खण्डमा चाहिँ हामी देशभरबाट आन्दोलित भएर आन्दोलन गर्नलाई चाहिँ हामी तयार भएका छौँ।
यो विज्ञप्ति आम जनताको लागि राँको बालेर निस्किनेछौँ। हामी
हामी यो
राँको बालेर हामी हरेक कुना कुनाबाट निस्किनेछौँ। यो 24 घन्टाभित्रमा मूल्य वृद्धि कम भएन भने यो देशको हरेक कुनाबाट राँको निस्किनेछ।
चाहिँ हाम्रो बालेन सरकार सँगसँगै सरकारमा भएको सबै पदाधिकारीहरूलाई एउटा चेतावनी हो। अब म एउटा विज्ञप्ति पढ्न गइरहेको छु। आज मिति 2083 1 महिना 7 गतेका दिन राष्ट्रिय विद्यार्थी महाअभियान परिषद नेपालले हालै पेट्रोलियम पदार्थको मूल्यवृद्धिले आम नेपाली नागरिकको दैनिक जीवनमा गम्भीर प्रभाव परेको छ। यो त सबैलाई थाहा भएकै कुरो हो नि त, यो त जनताको कुरा हो नि त। हामीले थोडी हाम्रो खल्ती भर्दै भनेर त बाटोमा आएको छैनौँ नि। त्यस पछाडिबाट गम्भीर ध्यान आकर्षणको लागि हामी त्यहाँ जाँदै गर्दा यातायात, खाद्यान्न, शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्र प्रभावित भएको छ। पेट्रोलियम पदार्थले गर्दा हरेक क्षेत्रमा प्रभाव परेपछि सडकमा निस्किने कि ननिस्किने? चुपचाप घन्टी छाप त भनिदिनु भयो सबैले, के गर्यो त खै? चुपचाप घन्टी छाप गर्न गरेको होइन हामीले।
घोर भर्सना छ यो शब्दप्रति, यो शब्द।